सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल टेलिभिजनको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना वरिष्ठ साहित्यकार डाक्टर शेखर कुमार श्रेष्ठज्यूलाई कार्यक्रममा निम्त्याएका छौँ। साहित्य सङ्गीत कलाविहीन, साक्षात् पशुपुच्छ विखाणहीन, तृणन्न खादन्नपि जीवमान तद्भागधेयम परमं पशूनां भन्छन् विद्वानहरू। साहित्य, सङ्गीत र कला जिन्दगी हो। यही सफल जिन्दगीलाई अझ सफल बनाउनको लागि साहित्यकार डाक्टर शेखर कुमार श्रेष्ठलाई म कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते,
नमस्कार सर, साथै नेपाल टेलिभिजनको यो चौतारी कार्यक्रमलाई पनि हार्दिक धन्यवाद अर्पण गर्दछु।
धन्यवाद। अब यहाँ त काठमाडौँ उपत्यकाको मान्छे, काठमाडौँ उपत्यका भन्ने बित्तिकै व्यापारको कुरा आउँछ, राजधानी हो, धेरै कुराहरू आउँछन्। हजुर पनि अब श्रेष्ठ परिवार अथवा नेवार समुदायमा जन्मेको व्यक्ति, धेरैजसो हामीहरू देख्ने गर्छौँ कि व्यापार व्यवसायमा लागेका, तर डाक्टर शेखर कुमार श्रेष्ठ साहित्यमा ढल्कनुभयो, कारण के हो?
प्रश्नको लागि धन्यवाद सर। कतिपय कुराहरू ठ्याक्कै महसुस गरेको जस्तो अथवा पिता पुर्खाले जस्तो गर्नुभएको छ त्यस्तो नहुँदो रहेछ। त्यो व्यक्तिगत रुचिको कुराहरू हुन्छन् र त्यो व्यक्तिगत रुचिका कारणले गर्दाखेरि बाबुआमाले खेतीपाती अथवा कृषि पेसा गरे पनि, बुबाले जागिर खानु भए पनि मैले चाहिँ पढाइकै क्रम सँगसँगै साहित्यलाई पनि सँगसँगै लैजानुपर्छ भनेर आफूलाई साहित्यसँग जोड्ने काम गरेँ।
धन्यवाद। हुन त मैले यो व्यापार नै गर्नुपर्छ, उद्योग धन्दा नै गर्नुपर्छ अथवा गुरुवर्मा भएर चाहिँ काम गर्नुपर्छ भन्न खोजेको त होइन। अब भनौँ न, सिद्धिचरण श्रेष्ठ जस्ता युग कवि, हृदयचन्द्र सिंह प्रधान जस्ता, केदारमान व्यथित जस्ता, कृष्णचन्द्र सिंह प्रधान, अब हृदयचन्द्र सिंह प्रधान, यस्ता व्यक्तित्वहरूको जन्मभूमि नेपाल अथवा उपत्यका, त्यसमा डाक्टर शेखर कुमार श्रेष्ठ पनि लागि पर्नुभयो। के पाउनुभयो? साहित्यिक रसमा कस्तो किसिमको मिठास, कस्तो किसिमको रस पाउनुभयो?
साहित्य भनेको जीवन जिउने कला हो। यसले एकदम खुसी भएको बेला पनि अझ खुसीलाई सार्थक बनाउने काम गर्छ। यसले दुखी भएको बेला पनि जीवनलाई आनन्दको बाटोतिर डोर्याउने काम गर्छ, धैर्य लिन सिकाउँछ। र साहित्य लेखन गरेर के प्राप्त गरेँ भन्दाखेरि तपाईँले आज जुन कार्यक्रममा मलाई बोलाउनु भयो, यो पनि यो ठाउँमा लाग्यो हुनाले, साहित्यमा लाग्यो हुनाले मैले प्राप्त गरेको क्षण हो। मलाई चाहिँ यसरी व्यक्त गर्न मन लाग्छ। त्यसैले साहित्य लेखन गरेर कमाउँछु, साहित्य लेखन गरेर म महान व्यक्ति बन्छु भन्दा पनि जुन सरले साहित्यकार भनेर मलाई सम्बोधन गर्नुभयो र जसले मलाई साहित्यकार भनेर चिन्नुहुन्छ, त्यो नै मेरो प्राप्ति जस्तो लाग्छ मलाई।
ठुलो उपलब्धि।
हजुर, मलाई चाहिँ सबैभन्दा ठुलो उपलब्धि भनेको साहित्य सिर्जना गरिसकेपछि आफू आन्तरिक मनदेखि नै रमाइन्छ, त्यो रमाउन पाउनु र आफू रमाउने क्रममा अरूलाई पनि रमाउने अवसर दिनु, त्यो चाहिँ सबभन्दा ठुलो उपलब्धि हो।
यहाँले पछिल्लो अवस्थामा लघुकथालाई निकै उचाइमा पुर्याउनु भयो, पुर्याउँदै हुनुहुन्छ। लघुकथाको एउटा सिद्धहस्त कथाकार। के हो लघुकथा?
लघुकथा भनेको विधागत रूपमा हेर्ने भने साहित्यका विधामध्ये आख्यान विधाभित्र पर्छ र आख्यान विधाभित्र उपन्यास र कथा पर्दछ र कथा सँगसँगै लघुकथा 1990 सालदेखि सिद्धिचरण श्रेष्ठबाट नै जोडिन आएको भनेर प्राडा दयाराम श्रेष्ठले भनिरहनु भएको छ र त्यो लघुकथा भनेको त्यसले आख्यान हो। अब कथासँग चाहिँ लघुकथा अलिकति पृथक रहन्छ। त्यो पृथक कहाँ रहन्छ भन्दा लघुकथा कथाभन्दा सीमित घटना, सीमित पात्र र सीमित परिवेशमा अझ सकिन्छ भने अहिले चाहिँ लगभग 300 शब्दभन्दा कममा लेखिनुपर्छ भन्ने कुरा भएको छ। तर शब्द सीमामा हामी जान अल्मलिएर बस्नु हुँदैन र मेरो दृष्टिकोणमा लघुकथा भनेको एउटा काल, एउटा परिवेश र एउटा घटनालाई आधार मानेर यदि सीमित रूपमा व्यक्त गर्न सकियो भने त्यो चाहिँ लघुकथा।
भनेपछि कथाभन्दा लघुकथा अलि जटिल विषय जस्तो हो।
साहित्य सिर्जना गर्न अध्ययन चाहियो। अब जटिल त प्रत्येक विधा आफैमा जटिल छ। सरले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, यसमा पनि एक किसिमको जटिल आफ्नै किसिमले हुन सक्ला। तर कथा र लघुकथाको तुलना गर्दाखेरि कथा जसले सिर्जना गर्नुहुन्छ अथवा मैले पनि गर्छु, कथा पनि गाह्रै छ। किन भन्दा त्यसका पनि आफ्नै भाषा शैलीहरू मिलाउनु पर्ला, त्यसका पनि आफ्ना सिप कौशलताहरू देखाउनुपर्छ। तर कथा लेख्ने बाट अलिकति लघुकथा चाहिँ के छ भन्दा त्यो सीमित शब्दमा सीमित घटनालाई व्यक्त गर्नुपर्ने भएको हुनाले कतिपय व्यक्तिहरूले यो चाहिँ अलिक कठिन छ भन्नुहुन्छ, तर कठिन नभएको होइन, प्रत्येकमा सिद्ध हस्त एउटा सिप चाहिँ चाहिन्छ, कौशलता चाहिन्छ। त्यो कौशलताको दृष्टिकोणले चाहिँ लघुकथा लेखन चाहिँ अरू साहित्यिक विधा जस्तै कठिन चाहिँ कठिनै हो।
ल, हजुरले लघुकथालाई हाम्रा आदरणीय दर्शक माझ सुनाउनु पर्ने हुन्छ, तयारीमा बस्नुहोला। मलाई लाग्छ यहाँले विद्यावारिधि गर्नुभयो, साहित्यिक क्षेत्रमा एउटा नयाँ कृतिमा विद्यावारिधि गर्नुभयो, त्यसका बारेमा अलिक चर्चा गर्न मिल्छ?
मैले विद्यावारिधि सिद्धिचरण श्रेष्ठका खण्डकाव्यमा पौरस्त्य दर्शन भन्ने शीर्षकमा गरेँ। नेपाल संस्कृत विश्वविद्यालयबाट त्यो विद्यावारिधि भएको हो र त्यो 2078 सालमा मैले सकेँ र त्यसले मलाई अध्ययनको एउटा बाटो देखाउने काम गर्यो।
बाटो देखाउने काम गर्यो।
खास के कुरा देखाउने काम गर्यो भन्दाखेरि पूर्वीय दर्शन, पौरुष दर्शन भनेर म आफै अल्मलिन्थेँ अनि धर्म अध्यात्म भनेको के हो भनेर अझै बढी अल्मलिन्थेँ। अनि धर्म भनेको अध्यात्म भनेको संस्कृत भाषा रट्नु मात्रै हो त भन्ने कुरा पनि महसुस हुन्थ्यो। किन भन्दा दर्शन अनि उपनिषद, वेदमा, ब्राह्मणमा, आरण्यकमा के छ भन्ने कुराको वास्तविक अवलोकन चाहिँ मैले त्यो सिद्धिचरण श्रेष्ठको खण्डकाव्यमा पौरस्त्य दर्शनमा विद्यावारिधि गरेपछि अलिकति अनुभव हासिल गरेँ। र दर्शन भनेको के हो, हामीले कसरी चाहिँ साहित्यलाई दर्शनका रूपमा हेर्न सक्छौँ, हामीले त्यो दर्शनलाई चाहिँ आफ्नो जीवनमा कसरी लागू गर्न सक्छौँ भन्ने कुराहरूको सामान्य बोध भएको छ भन्नु पर्यो। अध्ययनको सिलसिला जारी भइरहेछ।
धन्यवाद। अब लघुकथा।
हस्, धन्यवाद। म बोकाको खुसी लघुकथा सङ्ग्रहबाट बोकाको खुसी लघुकथा नै वाचन गर्दैछु। महाअष्टमीको दिन कालो बोकोलाई 13 वर्षीय केटाले तानेर लगिरहेको थियो। एउटी केटी मान्छेले डालोमा पूजाको सामान बोकेकी थिइन्।
अधवैँसे मान्छे बोकाको पछाडि थियो। बोको खुसी हुँदै गएको बथानमा चरिरहेको अर्को खसीले देख्यो। उसले बोकालाई भन्यो, होइन, खुब खुसी हुँदैछस्, कहाँ हो? मन्दिर। किन नि? दसैँ मनाउन। खसीले घिर्चो लामो बनाउँदै भन्यो, मन्दिर मन्दिरमा तँलाई घुमाउन होइन, बलि दिन लगेको हो। तँलाई काटेर मार्छन्, जान्न भनी पछाडि हट्न। हेर साथी, बाघले खाए पनि मर्ने नै हो, रोग लागे पनि मर्ने हो। ल भन त, कुन चाहिँ हाम्रा पुर्खा कालगतिले मरे? हामीमध्ये धेरैको काल खुकुरी नै हो। मेरा हजुरबा र बाबुले पनि खुकुरी खाए, अब मेरो पालो। रोएर बाँचिन्न क्यारे? त्यसैले देवताको मन्दिरमा काटिए त स्वर्ग पुगिन्छ भनी खुसी भएको। मान्छेले पूजा र भाकल गर्दा त देवताले खुसी भएर वरदान दिन्छन् भने हामीलाई कसो स्वर्ग नदेलान्? काटिँदैमा स्वर्ग गइन्छ? हामीलाई त टुक्रा पारेर पकाएर खान्छन्। हामी मात्र आगोमा पाक्ने होइन क्यारे? मान्छेलाई त झन् आगोले खरानी बनाउँछ। उनीहरूलाई डर छैन भने हामीलाई के को डर? हेर, समयमा विवेकी भनाउँदो मान्छेले आफ्नो स्वाद र खुसीका लागि हामीलाई रेटेका हुन्। हो, थाहा छ, हरेक मान्छेले हामीलाई माया गर्नु, बिरामी पर्दा उपचार गर्नु, भाकल गरी बचाउनु अनि मिठो खाना दिएर पाल्नुको कारण यही ज्यानको मासु त हो नि, नत्र कसले हामीलाई पाल्छन्? बोको अलमल गर्दा अधवैँसे मान्छेले स्यो भनी करायो, ए खसी सुन, यो संसार वास्तवमा मासु र रगतमा नै छ। यी मान्छेहरूलाई पनि अरू कसैले रगतकै लागि पालेका हुन्। जुन दिन यी मान्छेको रगतमा तागत हुँदैन नि, त्यो दिन यिनीहरू काइते हुन्छन्। यी मान्छेले जतिसुकै बलको तागत देखाओस् न, एक दिन अवश्य ढल्छन्। यी मान्छे देवता सामु होइन, अन्यत्र ढल्छन्। म देवताको मन्दिरमा ढल्छु, त्यसैले म खुसी छु। मान्छेले लट्ठी हान्यो, बोको खुसी साथ अगाडि बढ्यो।
ओहो,
धन्यवाद सर।
निकै मर्मस्पर्शीय लघुकथा लाग्यो।
धन्यवाद सर।
जिन्दगी के रहेछ आखिर? एकपटक यी किताबहरू पाऊँ। धेरै किताब लेख्नुभएछ।
हजुर हस्, धन्यवाद सर।
आदरणीय दर्शकहरू, विद्वान व्यक्तिहरू कुनामा बसेर लेख्ने गर्दछन्, हल्लाखल्ला रुचाउँदैनन्, धेरै चर्चा परिचर्चा भएको पनि रुचाउँदैनन्, कृतिको चर्चा भएको बरु रुचाउँछन्। गाँठो, धेरै चर्चाहरू छन्, धेरै कीर्तिहरू छन्। डाक्टर शेखर कुमार श्रेष्ठका गाँठो लघुकथा सङ्ग्रह,
त्यो कथा सङ्ग्रह सर,
यो कथा सङ्ग्रह। यसै गरी छाता लघुकथा सङ्ग्रह। अर्को छ केन्द्रका लघुकथा र विविध सम्पादक डाक्टर शेखर कुमार श्रेष्ठ, लता केसी, राजु छेत्री अपुरोले सम्पादन गर्नुभएको। मौन अक्षरका सुस्केरा लघुकथा सङ्ग्रह डाक्टर शेखर कुमार श्रेष्ठ। यसै गरी सृजनशील किशोर पहाडी, जसमा सम्पादक भएर काम गर्नुभयो डाक्टर शेखर कुमार श्रेष्ठले। यी त भए कृतिका कुरा, अझै पनि बाँकी छन्। बालबालिकाहरूका लागि पनि कोमिलाको जन्ती बालकथा सङ्ग्रह, यसै गरी रमाइलो पहाड
बाल कविता सङ्ग्रह,
बाल कविता सङ्ग्रह र रोपाई बाल कविता सङ्ग्रह।
रूपमा बाल कविता सङ्ग्रह।
बालबालिकाहरूको लागि यस्ता खुराकहरू दिँदाखेरि अझ खुसी हुन्छन् बालबालिकाहरू। हामी दक्षिणकाली दक्षिणकाली भन्छौँ, भगवतीको शक्तिपीठ भएको दक्षिणकाली। फर्पिङ, ओहो, कुनै बेला फर्पिङ भन्ने बित्तिकै नासपाती, फर्पिङ भन्ने बित्तिकै दक्षिणकाली, ताजा फलफुलहरू। हजुर, गोदावरी मेला र दक्षिणकाली नगरका तीर्थस्थलहरू, धार्मिक व्यक्तित्वहरू, जो वृद्ध वृद्धाहरू बढी धर्म गर्छन् उहाँहरूको लागि हेर्नै पर्ने, पढ्नै पर्ने, घुम्नै पर्ने यी पुस्तकहरू। अब यहाँले त कविता पनि धेरै लेख्नुभएछ।
कविता सङ्ग्रह एउटा प्रकाशित छ, धेरै चाहिँ नभनौँ। यस
यतिका कृति लेखेर पनि त्यति चर्चा परिचर्चा भएको विद्वानहरू मन पराउँदैनन् है।
साहित्यकारहरू लक्ष्मीप्रसाद देवकोटाले कतै भन्नुभएछ, भलाद्मीहरू बाकसमा थुनिएर बस्न रुचाउँछन्, थुनिएर बसिएका हुन्छन् र साहित्यकारहरू पनि जो चर्चा चाहन्छन् त्यो आफ्नै तरिकाले अगाडि बढिरहनु भएको होला। तर कतिपय साहित्यकारहरू चर्चा धेरै रुचाउँदैनन्। जस्तै सरले भर्खरै किशोर पहाडीको नाम लिनुभयो, किशोर पहाडी पनि चर्चा धेरै रुचाउँदैनन् र अन्य साहित्यकारहरू पनि हुनुहुन्छ जो चर्चा भन्दा पनि आफ्नो कृतिका माध्यमबाट चाहिँ चिनिन चाहन्छन्। र म पनि सकेसम्म चर्चामा आउनुभन्दा पनि आफूले लेखेको कृति चाहिँ राम्रो भइदियो हुन्थ्यो भन्ने मात्रै लाग्छ।
धन्यवाद। अब
हस्, धन्यवाद सर।
कविता पढ्नुपर्छ यहाँले। हजुर,
धन्यवाद सर। मेरो मृत्यु उत्सव होस् भन्ने कविता सङ्ग्रहबाट म मेरो मृत्यु उत्सव होस् भन्ने चाहन्छु कविता वाचन गर्दैछु। यो दिन यो रात यिनै दुई समयको बिचमा म कुदिरहेछु, हामी कुदिरहेछौँ। मलाई थाहा छ मेरो आकस्मिक मृत्यु यही समयमा हुनेछ। म मर्दा मलाई केही थाहा हुने छैन। त्यसैले मैले थाहा नपाउने यो मृत्यु, यसले कसैको मनमा पीडा नपरोस्, कसैको आँखामा यसले आँसु नउमारोस्। यसैका लागि म मेरो मृत्यु जयन्ती नबनोस् भन्ने चाहन्छु। यसैका लागि म मेरो मृत्यु उत्सव होस् भन्ने चाहन्छु। जीवनमा सङ्घर्ष गर्दा थाहा छैन मैले कति प्रतिशतलाई जितेँ अनि म कति प्रतिशत हाँसेँ। जीवन जिउन खोज्दा थाहा छैन मैले कतिलाई हँसाएँ अनि मैले कति प्रतिशतलाई सुख दिएँ। मेरो शरीर जति सुखको मातमा डुबे पनि मन भने उहीँ दुखिरहेको छ, जहाँ यो मनलाई मैले बाल्यकालको अन्त्य र यौवनकालको सङ्घारमा छाडेर आएको थिएँ। त्यसैले त म मेरो मृत्यु उत्सव होस् भन्ने चाहन्छु। म मेरो मृत्युमा महान उत्सव मनाउन चाहन्छु। काँडाले घोच्दा दुख्ने यो शरीर, ज्वरो जस्तो सानो रोगले थलिने यो शरीर, आँखाको तराईमा डराउने यो मेरो मन, गालीको पीडा बोक्ने यो मेरो मन मृत्युपछि दुख्ने छैन, पीडित हुने छैन। त्यसैले त्यस्तो शान्त स्थानमा म जान पाउँदा, त्यसैले म त्यस्तो शान्त स्थानमा जान खोज्दा कसैको शरीर नरुजोस्, कसैको मन नकुडियोस्। चाहे हृदयदेखि आँखाको बाटो हुँदै झरेको आँसु होस् या चाहे आँखा कोट्याउँदा कोट्याउँदै खसेका आँसु हुन्, मेरा लागि कहीँ कतै नबगोस् भन्ने चाहन्छु। म मेरो मृत्यु उत्सव बनोस् भन्ने चाहन्छु। मेरो मृत्यु उत्सवका लागि चाहिने समिधा मेरा हड्डीका बनुन्। मेरो मृत्यु उत्सवका लागि चाहिने पञ्चामृत मेरै शरीर स्वयं पग्लेर निस्कियोस्। मेरा लागि काँधा दिने मलामी मेरै दास यी 10 इन्द्रिय बनुन्। म कसैका लागि आँसु झारिदिने पीडक नबनौँ, यति नै म अनुरोध गर्न चाहन्छु। ईश्वरसँग यति माग्न चाहन्छु। अतः म मेरो मृत्यु उत्सव होस् भन्ने चाहन्छु। धन्यवाद सर।
धेरै राम्रो, धेरै राम्रो।
धन्यवाद।
ओहो, कविता के हो?
कविता भनेको कुनै पनि विषयवस्तुलाई आफ्नो आन्तरिक मन घोलेर निचोरिएको लयात्मक प्रस्तुति हो।
कुन बेला लेख्नुभएको यो कविता?
यो कविता प्राय दुःखको क्षणहरूमा, जति बेला मलामी गइन्थ्यो, जति बेला अस्पतालतिर धाइन्थ्यो, त्यति बेला मृत्युले साह्रै सताउने गर्थ्यो। त्यो मृत्युको जुन पीडा देखिन्छ, त्यो पीडाले एकदम मनलाई छुने काम गर्थ्यो र त्यसबाट फर्किसकेपछि मनलाई सम्हाल्नको लागि, मनलाई धैर्य दिनका लागि लेखेको हुँ। त्यसैले यसको शीर्षक नै मैले मृत्यु उत्सव होस् राखेको हो।
धन्यवाद। आदरणीय दर्शकहरू, सृजना अनुपम हुन्छन्। सृजनामा लागेका व्यक्तिहरूको जिन्दगी बेग्लै हुन्छ।
बाटोमा हिँडिराखे तापनि उहाँहरूको गन्तव्य बेग्लै बेग्लै हुन्छ, सोचाइ बेग्लै बेग्लै हुन्छ। डाक्टर शेखर कुमार श्रेष्ठले आफ्नो जिन्दगी बितिसकेपछिका कुराहरू लयात्मक तरिकाले गद्य कविताका शैलीले उतार्नुभयो, मन छोयो। विक्रम सम्वत 2031 साल माघको 29 गते दक्षिणकाली नगरपालिका फर्पिङमा जन्मनुभयो। हो, पिता नारायण बहादुर श्रेष्ठ र लक्ष्मी श्रेष्ठका आमा लक्ष्मी श्रेष्ठका कोखबाट कृतिहरू त हामीले देखाइहाल्यौँ। उहाँले विद्यावारिधि गर्नुभयो। युग कवि सिद्धि चरण श्रेष्ठका खण्ड काव्यमा पौरस्त्य दर्शन 2078 सालमा हो। सङ्घ संस्थासँग आबद्ध डाक्टर शेखर कुमार श्रेष्ठ हाम्रो लघुकथा केन्द्रको उपाध्यक्ष, सुसेली साहित्यिक प्रतिष्ठानको संस्थापक अध्यक्ष, सबै यी संस्थाहरू साहित्यिक सृजनाका लागि मात्रै। गत साल त उहाँले लघुकथालय पुरस्कार प्राप्त गर्नुभयो। नमस्ते आधुनिक लघुकथा मञ्च चितवनले उहाँलाई सम्मान गर्यो, दोसल्ला ओढायो र पुरस्कृत गर्यो। धन्यवाद छ घनश्याम डल्लाकोटी र परिवारलाई सँगै घनश्याम डल्लाकोटी अर्थात् कृष्णजी शर्मा जसको अध्यक्ष हुनुहुन्छ, सबैलाई धन्यवाद छ। एउटा विद्वान व्यक्तिलाई अभिनन्दन गर्नुभयो, पुरस्कृत गर्नुभयो। के लाग्छ नेपाली समाजमा यो भड्किलो सोचाइ छ, भड्किलो जनजीवन छ, साहित्यले त्यस्ता भड्किला व्यक्तिहरूलाई कसरी डोर्याउन सक्छ जस्तो लाग्छ?
साहित्य भनेको नै त्यसले समाजका विकृति विसङ्गतिलाई उजागर गर्दछ र त्यसको साथै साहित्य भनेको हितेन तस्य भाव साहित्य भन्छ। यसले कहीँ न कहीँ गएर कसैको हित गर्नै पर्दछ। अहिलेसम्म हामीले सरसर्ती हेर्दाखेरि के देख्छौँ भन्दा साहित्य जसले लेखन गर्नुभएको छ, साहित्य जसले गम्भीर भएर अध्ययन गरिरहनु भएको छ, उहाँहरू विकृति विसङ्गतिबाट केही हदसम्म जोगिनु भएकै छ जस्तो लाग्छ। त्यसैले समाजमा रहेका विकृति विसङ्गति देखाउने मात्र साहित्यकारले काम गर्दैन अथवा साहित्यले काम गर्दैन। त्यसले एउटा निश्चित डोरेटो, एउटा गन्तव्य देखाउने काम गर्छ। र मलाई लाग्छ यदि साहित्य पढ्ने हो भने यहाँ कुनै पनि खराबीको काम हुँदैन। यो मेरो सोचाइ हो।
धन्यवाद। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, समयभन्दा पनि विचार दिनुभयो, विचारभन्दा पनि आफ्ना कृतिहरू नेपाल टेलिभिजन मार्फत लाखौँ लाख दर्शकहरूलाई सुनाउनु भयो। आभारी छौँ।
म पनि सरलाई विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। साथै नेपाल टेलिभिजनको यो चौतारी कार्यक्रममा मलाई निमन्त्रणा दिएर मेरा साहित्यिक केही कुराकानी, मेरा मनमा रहिरहेका केही अवशेषहरू, मनका कुराहरू व्यक्त गर्ने मौका दिनुभयो र मलाई चौतारी कार्यक्रम मार्फत परिचित गराइदिने काम गर्नुभयो। यसको लागि म सरप्रति कृतज्ञ छु, साथै नेपाल टेलिभिजनप्रति आभारी छु।
धन्यवाद। हिउँभौती मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै, माया दुरिँदैन, साई दुरै म पनि दुरै, माया दुरिँदैन। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्दछौँ। हवस् त हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।